हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लासरणम, फेरि रेशम फिलिली र मायावी फिल्मले बक्स अफिसमा आजबाट 8 दिन पार गरिसकेको छ। यी तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो र तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाएको छ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईँहरूको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईँहरूलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, रविन्द्र झा, प्रकाश घिमिरे, लक्ष्मी गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 70 देखि 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी कमजोर देखे तापनि डिल्डे भएको हलहरूमा भने चाहिँ यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 3 देखि 5 प्रतिशतको मात्र देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 8 देखि 10 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 10 देखि 15 प्रतिशतको देखिएको छ। तर डिल्डे भएको केही हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी लगभग 50 देखि 80 प्रतिशतसम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा लगभग हिजोकै हाराहारी अर्थात् 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, यो फिल्म बन्नको निम्ति लगभग 1 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले बक्स अफिसमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। अब रेशम फिलिली फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो, यो फिल्म बक्स अफिसमा सफल हुने कि असफल हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ लासारणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। साथीहरू, लासरणम फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा यतिखेर राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट एक दिनको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ, त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी 10 प्रतिशतभन्दा माथि देखिएको थियो भने केही हलहरूमा 30 देखि 40 प्रतिशतको अकुपेन्सी देखिएको थियो, तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै राम्रो जम्प देखिएको छ। विशेष गरी डिल्डे भएको हलहरूमा यो फिल्मले आजको दिन हाउसफुलको कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी पनि राम्रै देखिएको छ। दिउँसो फिल्मको अकुपेन्सी 20 प्रतिशतभन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 30 प्रतिशतभन्दा माथि देखिएको छ र थुप्रै डिल्डे भएको हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80 प्रतिशतको देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि लासरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लासरणम फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति लगभग 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2.5 देखि 3 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन लगभग त यो फिल्मले भोलिको दिनमा पार गर्ने देखिरहेको छ र यो फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्रै सोच पाइरहेको छ।
साथीहरू, मायावी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 80 देखि लिएर 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। डिले भएको हलहरूमा पनि यो फिल्मको अकुपेन्सी जति हुनुपर्ने थियो त्यतिको देखिएको छैन भन्दा फरक नपर्ला। ओभरअल अकुपेन्सी बिहानैको यो फिल्मको जम्मा 3 देखि 5% को मात्र देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% को मात्र देखिएको छ भने अहिले इभिनिङ सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी देखिएको छ। डिले भएको केही हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी 50 देखि 60% सम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 8औं दिन पनि मायावी फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, तपाईँलाई जानकारी गरौँ, मायावी फिल्मको शुक्रबारबाट निकै नै धेरै सोजहरू कम हुने देखिरहेको छ, किनभने शुक्रबारको एडभान्स बुकिङ हलहरूले खुलाइसकेको छ र प्राय हलहरूले यो फिल्मलाई जम्मा एक एक सोज मात्रै दिएको छ। यसै कारणले गर्दाखेरि अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले पाएका एक एक सोजहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यो फिल्म बन्नको निम्ति लगभग 1 देखि 1.5 करोडको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2.5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति मायावी फिल्मलाई बक्स अफिसमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। त्योभन्दा फरक नपर्ला कि कलेक्सन गर्नको निम्ति असम्भव नै देखिरहेको छ। अब शुक्रबारबाट हलहरूमा पाएका एक एक सोजहरूमा यो फिल्मको कलेक्सन कस्तो आउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ अब अनि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र होस्टेल 3 को एडभान्स बुकिङको बारेमा। साथीहरू, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। होस्टेल फिल्मको सिरिजलाई कलाकार जन्माउने मिसिन भन्दा फरक नपर्ला। योभन्दा अगाडि होस्टेल 1 र होस्टेल 2 ले धेरै कलाकारहरू जन्माइसकेका छन्। होस्टेल 1बाट मेगा स्टार अनमोल केसी र सलन बस्ने जस्तो कलाकार जन्मिएका थिए भने होस्टेल 2बाट सुशील श्रेष्ठ, नाजिर हुसेन र स्वस्तिमा खड्का जस्तो कलाकारहरू जन्मिएका छन्। यसै कारणले गर्दाखेरि अब होस्टेल 3बाट पनि अहिलेका नयाँ कलाकारहरू स्थापित हुने अनुमान गरिएको छ। होस्टेल 1 र होस्टेल 2 जस्तो यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर होस्टेल 3 को जुन किसिमको क्रेज देखिएको छ त्यो निकै नै लोभलाग्दो छ भन्दा फरक नपर्ला। यो फिल्मको ट्रेलर सार्वजनिक हुँदाखेरि विश्वको थुप्रै देशहरूमा यो फिल्मको ट्रेलर ट्रेन्डिङमा पनि रहेको थियो। ट्रेलरले पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स पनि पाइरहेको छ। साथीहरू, होस्टेल 3 फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ र तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मले हलहरूमा निकै नै उच्च सोच पाउने भएको छ, किनभने आजबाट यो फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। हलहरूले यो फिल्मलाई सोच दिएर बुकिङ खुलाइसकेको छ। यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा 67 सोच दिएको छ, जुन सोच यदि यो फिल्मको बुकिङ निकै नै राम्रो भयो भने बढ्ने सम्भावना पनि देखिरहेको छ। र यसरी नै एफक्युबले पनि यो फिल्मलाई 5 सोच दिएर एडभान्स बुकिङ खोलेको छ भने बीएसआर मुभिजले पनि 4 सोच दिएर यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। तर अरू मल्टिप्लेक्सहरूले भने चाहिँ हामीले अहिले भिडियो तयार पारुन्जेलसम्म एडभान्स बुकिङ ओपन गरेको छैन। लगभग त अहिले बेलुकासम्ममा सबै हलहरूले यो फिल्मको बुकिङ ओपन गर्नेछ र त्यसपछि हामी तपाईँलाई भोलिको दिनमा यो फिल्मले नेपाल अधिराज्यभरि कति सोच पाए त्यसको बारेमा अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो फिल्मको एडभान्स बुकिङ भर्खर ओपन भएको छ र तपाईँहरूलाई जानकारी गरौँ फाटाफुट्टा तरिकाले यो फिल्मको बुकिङ पनि सुरु हुन थालिसकेको छ। चाबेलको एफक्यूमा त यो फिल्मको एडभान्स बुकिङ लगभग 10% भन्दा माथिको भइसकेको छ र अरू मल्टिप्लेक्सहरूमा पनि यो फिल्मको एडभान्स बुकिङ फाटाफुट्टा तरिकाले हुन थालिसकेको छ र भोलि बेलुकासम्ममा यो फिल्मको बुकिङ निकै नै राम्रो हुने अनुमान गरिएको छ। साथीहरू, होस्टेल 3 फिल्मले हलहरूमा जुन किसिमको सोजहरू पाएको छ र यो फिल्मको क्रेज यतिखेर जुन किसिमले पब्लिकहरूमा देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको ओपनिङ नर्मली पनि 30 देखि 50 लाखसम्म हुने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको हुनु पर्दछ। अब यो फिल्मको भोलि बेलुकासम्म एडभान्स बुकिङ कस्तो हुन्छ र पहिलो दिनमा यो फिल्मले 30 देखि 50 लाख हाराहारीको ओपनिङ गर्छ कि गर्दैन त्यो त हामी भोलिको एडभान्स बुकिङ हेरेर तपाईँहरूलाई भोलि बेलुका अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लासरणम, फेरि रेशम फिलिली र मायावी फिल्मको बक्स अफिस कलेक्सन र साथै पर्सि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र होस्टेल 3 को एडभान्स बुकिङको बारेमा जानकारी। तपाईँहरूले यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो र साथै आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र होस्टेल 3 हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।